नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्दछु। दर्शकहरू, नेपाली कङ्ग्रेस देशको एउटा ठुलो र लोकतान्त्रिक राजनैतिक दल हो, जो सबैभन्दा पुरानो राजनैतिक दल पनि हो। नेपाली कङ्ग्रेसको इतिहास नेपालमा प्रजातन्त्र, लोकतन्त्र लगायतका जति पनि व्यवस्थाहरू नेपालले प्राप्त गरेको छ, ती व्यवस्थाहरूको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ र नेपालमा राजनैतिक पार्टीहरूको सुरुवातै नेपाली कङ्ग्रेसबाट भएको मान्न सकिन्छ। त्यो राणा शासन विरुद्धको आन्दोलन होस्, पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन होस् र पछिल्लो पटक गणतन्त्रका लागि गरिएका सबैजसो आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ। यत्रो लामो इतिहास भएको नेपालको राजनैतिक पार्टी जो आजका दिनमा अरू साना राजनैतिक दलहरूलाई मिलाएर सत्ताको नेतृत्व पनि गरिरहेको छ, गठबन्धन सरकारको नेतृत्व पनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गरिराख्नु भएको छ। तर स्वयंमा नेपाली कङ्ग्रेस पार्टी भने आफ्नो वैधानिकताको सङ्घर्षमा फसेको छ। संविधानले तोके बमोजिम अब यो भाद्र मसान्तभित्र अथवा भदौको 23 गतेभित्र कङ्ग्रेस पार्टीको अधिवेशन महाधिवेशन भएन भने कङ्ग्रेस पार्टीको वैधानिकताका सन्दर्भमा प्रश्नहरू खडा हुन्छन्। यस अगाडि जुन खालको सेड्युल नेपाली कङ्ग्रेस महाधिवेशनको पूर्व सन्ध्यामा जारी भएको थियो, त्यो सेड्युल अनुसारका कामहरू अगाडि बढेका छैनन्। क्रियाशील सदस्यताको विवादले नेपाली कङ्ग्रेस रणभुल्लोमा परेको छ र महाधिवेशन यदि भएन भने कङ्ग्रेसको भविष्य के हुन्छ, उसको वैधानिकता के हुन्छ, आज एउटा महत्त्वपूर्ण प्रश्न खडा भएको छ। नेपाली कङ्ग्रेस अब अगाडि कसरी बढ्छ, उसले महाधिवेशन जुन निर्धारित मितिमा गर्नुपर्ने थियो त्यो सम्पन्न गर्नका लागि अब के उपायहरू छन् र नेपाली कङ्ग्रेस जो पहिलो पुस्ताको नेतृत्व आजसम्म पनि नेपाली कङ्ग्रेसमा उसैको नेतृत्व कायम छ र त्यहाँ चाहिँ नयाँ पुस्ता अथवा पहिलो पुस्ताभन्दा पछाडिका दोस्रो तेस्रो तहका नेताहरूले नेपाली कङ्ग्रेसको नेतृत्व गर्न सक्ने अवस्था बनेको छ कि छैन, यी तमाम विषयमा केन्द्रित भएर नेपाली कङ्ग्रेसका दुईजना नेताहरूसँग आजको बहसमा हामी केन्द्रित भएर कुराकानी गर्छौँ। नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ, त्यसै गरी एकजना महिला नेत्री रिता खनाल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
रामहरिजी, तपाईँबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँको पार्टीका सभापतिको निजी निवासमा चाहिँ निर्धारित समयमा महाधिवेशन गर भनेर कङ्ग्रेसकै मानिसहरू आन्दोलन गरिरहेका छन्। स्वयं पार्टी सभापति चाहिँ विधि विधान अनुसार सर्वोच्च अदालतको फैसलाद्वारा देशको प्रधानमन्त्री नियुक्त हुनुभएको मान्छे, तर आफ्नो पार्टीमा चाहिँ त्यो विधि विधान उल्लङ्घन हुने खतरा बढेर गएको छ। के हुन्छ काङ्ग्रेसको भविष्य?
काङ्ग्रेसको भविष्य नेपाली जनताको उन्नति र प्रगतिका लागि, नेपालको उन्नति र प्रगतिका लागि, नेपाली जनताको सुख र दुःखका लागि र नेपालको राजनीतिका लागि नै रहन्छ। तपाईँले भने प्रधानमन्त्री सर्वोच्च अदालतको फैसलाबाट हुनुभएको होइन। म पहिला त्यसमा तपाईँलाई अनुरोध गर्न चाहन्छु। अहिलेको प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी ओली पूर्व प्रधानमन्त्री हटिसकेपछि उहाँले विश्वासको मत संसदमा ग्रहण गर्न नसकेपछि नेपालको संविधान बमोजिम नेपालका 149 जना सांसदहरूले राष्ट्रपतिकामा सरकार बनाउनु पर्यो भनेर जाँदाखेरि राष्ट्रपतिले त्यसलाई उल्लङ्घन गर्नुभयो। त्यो सङ्ख्यालाई राष्ट्रपतिले मान्नु भएन र दाबी पुग्छ पुग्दैन भनेर मुद्दा फैसला गर्नतिर लाग्नुभयो राष्ट्रपति। त्यो कारणले राष्ट्रपतिको यो काम थिएन। उहाँले अनुरोध गरिएको, उहाँले नै बोलाइएको, सरकारलाई शपथ ग्रहण गराउन नलागेर दाबी पुग्ने नपुग्ने फैसला गरिसकेपछि यो राष्ट्रपतिले गर्न मिल्ने काम थियो कि थिएन, यो गलत कार्य भयो भनेर हाम्रा फेरि सांसद सदस्यहरू 147 जना सर्वोच्चमा गए। यो राष्ट्रपतिले गलत गरेको थियो, त्यसैले राष्ट्रपतिले संविधान अनुसार काम गर्नु भएन, उहाँलाई प्रधानमन्त्री बन्नुपर्ने देखिन्छ संविधान अनुसार भनेर सर्वोच्च निर्णय मात्रै गरेको, सर्वोच्चको परामर्श अनुसार प्रधानमन्त्री हुनुभएको होइन। त्यहाँ भएका बहुमत सांसदले प्रधानमन्त्री नियुक्ति गरेको हो। शेरबहादुर देउवालाई पहिलो अनुसार भएको यो परमादेश परमादेश भन्ने चर्चा आएको छ।
संविधान अनुसार हुनुभएको भनेर मानौँ हामी।
मैले बारम्बार भन्ने गरेको छु, परमादेश अनुसार भएको हो भने यसलाई अदालतको फैसला मान्नु हुन, अदालतलाई वास्ता गर्दैन भन्ने मित्रहरू अहिले पार्लियामेन्टमा गएर ठुला स्वरमा कुर्ली कुर्ली 1-1.5 घन्टा त्यहाँ उफ्रिन थाले। हिजोसम्म यो नमान्ने भन्ने आज त्यसैको संसद सम्मान्यबाट मान्यमा झरेर त्यहाँ कुर्लिने अवस्था सिर्जना भयो। उहाँहरूले पनि यसैलाई स्वीकार गरेर जानुभएको छ। त्यसैले संसदले गरेको निर्णयलाई मात्रै सर्वोच्च अदालतले त्यो निर्णय ठिक थियो है, गलत बाटोमा नेपालको राष्ट्र प्रमुख जानु हुँदैन भनेर गरिएको, पहिला त्यसमा प्रवेश गर्न चाहेँ र जवाफ दिन चाहेँ।
ठिक छ, ठिक छ।
दोस्रो तपाईँले क्वेसन्स गर्नुभयो, अधिवेशन समय गर भनेर साथीहरू धरना दिन थाले नि प्रधानमन्त्री शेरबहादुर देउवाको निवासमा भनेर तपाईँले भन्नुभयो नारा जुलुस, त्यो स्वाभाविक प्रयोग हो पनि।
नारा जुलुस हुन थाल्यो,
वास्तवमा नेपाली काङ्ग्रेस पार्टी जसले राणाको अन्त्य गर्यो, जसले राजाको अन्त्य गर्यो, जसले माओवादीलाई शान्ति प्रक्रिया ल्यायो, बहुदल नमान्ने एमालेलाई बहुदलवादी बनायो, गणतन्त्र नमान्ने धेरै साथीहरूलाई गणतन्त्रवादी बनायो र देशको एउटा राजनीतिको मूल प्रवाहको रूपमा स्थापित भयो। त्यो पार्टी आफूले दिएको विधानअनुसार 4 वर्ष अवधि छ, त्यसलाई थप्दा 1 वर्ष फेरि थप्न पाउने हुन्छ।
5 वर्ष हुन्छ।
त्यो सँगै अर्को 6 महिना संविधानले दिएको अवधिमा अधिवेशन हामीले गर्नुपर्ने प्रावधान छ। तर विभिन्न परिस्थिति र कारणले त्यो एउटा म पार्टी सभापतिलाई मात्र दोष दिन चाहन्न, पार्टी सभापति, वरिष्ठ नेता, केन्द्रीय सभा उपसभापति, महामन्त्रीदेखि हामीसम्ममा त्यो दोष छ। हामीले समयमा पार्टी सभापतिहरूले हामी सबैले क्रियाशील सदस्य केन्द्रमा पठाउन, हाम्रो मतदाता नावली भनेको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता हो। क्रियाशील सदस्यता आजसम्म त्यसमा शेरबहादुर देउवाको, रामचन्द्र पौडेलको, कृष्ण सिटौलाको अथवा शेखर शशाङ्कको, प्रकाश शरणको, रामशरणको अथवा विमल निधि र तपाईँको प्रकाशमानका मान्छे मात्रै छैन, सम्पूर्ण काङ्ग्रेसका मान्छे बसेर एउटा हामीले क्राइटेरिया तयार गरौँ। यसमा बहुमत र अल्पमत नजाने, सर्वसम्मत निर्णय गर्ने र क्रियाशील सदस्य टुङ्ग्याउने भनेर क्रियाशील सदस्यताको विवाद टुङ्गिसकेपछि हामीले त्यसलाई निर्वाचन समिति भन्ने नेपाली काङ्ग्रेसको एउटा गठन गरेको छ। पहिलो निर्वाचन समितिको संयोजक तपाईँको हाम्रो राधेश्याम अधिकारी हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। त्यसपछि अहिले महादेव यादव हुनुहुन्छ। त्यो लिस्ट हामी तपाईँको निर्वाचन समितिलाई दिन्छौँ। हामीले भदौमा गर्ने भनेका थियौँ। आज तपाईँसँग अन्तर्वार्ता दिँदा म साउनको 29 गते तपाईँसँग अन्तर्वार्ता दिइराखेको छु। भदौ त्यो यतिखेरसम्म जिल्ला सम्पूर्ण 77 जिल्लाको सम्मेलन पुरा हुनुपर्थ्यो। हाम्रो एकै दिन विधानमा उल्लेख के छ भने एकै दिन 6743वटा वडामा एकै दिन गर्नुपर्नेछ। 753वटा स्थानीय तहमा महानगरपालिका, उपमहानगरपालिका, त्यसपछिबाट गाउँपालिकामा एकै दिन गर्नुपर्नेछ। त्यसपछि 330वटा प्रदेशमा गर्नुपर्ने हुन्छ, 165वटा निर्वाचन क्षेत्रमा गर्नुपर्ने हुन्छ र 77 जिल्लामा एकैचोटि गर्नुपर्ने हुन्छ। यसका लागि पनि केही समय लाग्छ। त्यो सँगसँगै अहिले देशव्यापी रूपमा कोभिडको महामारी दिनानुदिन बढ्दै गएको छ एकातिर भने बाढी पहिरो त्यस्तै छन्। तपाईँले यहीँ सिन्धुपाल्चोकको घटना देख्नु भएको छ, मनाङको घटना देख्नु भएको छ। सबै परिस्थितिले यो एउटालाई दोष छैन, तपाईँको सबै हामी सबैको त्यो सेन्ट्रल कमिटीमा बस्ने सबै साथीहरू, चाहे त्यो शेरबहादुर देउवा होस्, चाहे रामचन्द्र पौडेल होस्, चाहे अरू किन नहुन्, सबैले समयमा अलिकता ध्यान दिन नसकेका कारणले यो परिस्थिति सिर्जना भएको छ। तर काङ्ग्रेस पार्टी नरहने कुरामा मलाई विश्वास लाग्दैन। नेपालको संविधान हामीले हेरेका छौँ, संवैधानिक व्यवस्था हेरेका छौँ। अरू उपाय केही छैन भने काङ्ग्रेसलाई कोल्याप्स हुन चाहिँ दिनु हुँदैन। सकिन्छ हामी भदौमा एउटा सुचारू गरौँ, केन्द्रीय गाउँ वडा अधिवेशनहरू सुचारू गरौँ भदौभित्रै 23 गतेभित्र। त्यो पनि सम्भावना भयो भने हाम्रो निर्वाचनको प्रक्रिया त सुरु भयो नि। सक्रिय सदस्य टुङ्गो लाग्ने बित्तिकै हाम्रो मतदाता नावली त तपाईँको सकियो नि। मतदाता नावली जिल्ला गइसक्यो, प्रक्रिया प्रारम्भ भयो नि। मतदाता नावली भनेकै हाम्रो तपाईँ सक्रिय सदस्य हो, त्यो प्रारम्भ हुन्छ भदौसम्म।
हो, यहाँले जुन प्रारम्भ हुन्छ, यहाँले जुन परिस्थितिको कुरा गर्नुभयो नि, काङ्ग्रेसले ठुलो जङ्क्सनहरू पार गरेर आएको छ होइन, भने राणा शासन, यो पञ्चायती व्यवस्थाको बन्द अवस्था, नेपालमा बस्न नसक्ने सबै अवस्थामा कङ्ग्रेसको महाधिवेशन निर्धारित मितिमा भएको छ।
त्यसपछि तपाईँको काङ्ग्रेसको जुन भयो।
तर आजको दिनमा अब कोभिडको बहाना गरेर त एक वर्ष बढाइएको थियो। यहाँले दोष सबैलाई लगाइरहँदा पार्टीको मूल नेतृत्व जो हुनुहुन्छ सभापतिले आफ्नो दायित्व अथवा आफ्नो जिम्मेवारी समयमै निर्वाह गर्नुपर्ने हुन्छ, उहाँका प्रति प्रश्न खडा हुन्छ।
मलाई एउटा अचम्म के लाग्छ भने, होइन, मैले अचम्म के लाग्यो भने अस्ति एउटा मैले मिटिङ हेरेँ, पार्टीको उपसभापति, पार्टीको महामन्त्री र पूर्व महामन्त्रीज्यू एक ठाउँमा जम्मा हुनुभएको थियो।
बढिसक्यो
मलाई लाग्छ प्रकाश मान दाईकोमा भेट हुनुभएको थियो। निष्कर्ष के निक्ल्यो, समयमा अधिवेशन गर्नुपर्छ भनेर। म आफै एक्लै मुस्कुराएँ, हाँसेँ। कसलाई भनेको होला? निर्वाचित महामन्त्री हुन्छ, पार्टीको उपसभापति हुनुहुन्छ, अनि वरिष्ठ नेता त्यही भन्नुहुन्छ। प्रधानमन्त्री म 16 गते पार्टी सभापति उद्घाटन गर्छु गर्छु तयार हुनुहोस् भन्नुहुन्छ। अनि कोबाट बाँकी भयो होला भने म आफैलाई कौतूहल थियो। तर मलाई लाग्यो यो एउटा नेताले अर्को नेतालाई दोषारोपण गरेर अहिले त्यो बेला छैन। तपाईँले भने चाहिँ नेपाली काङ्ग्रेस पार्टी सबै अप्ठ्यारामा नेपाली जनतालाई मुक्त दिलाउने पार्टी हो, अप्ठ्यारोबाट त्यसलाई सजिलोमा निरूपण गर्ने पार्टी हो।
पक्कै त्यो त
आज पनि यी अप्ठ्याराहरूलाई हामी एउटा सहजताका साथ एउटा निरूपणमा लान्छौँ। भदौभरिमै हामी स्थानीय लेभलमा एउटामा सुरुवात गऱ्यौँ भने जहिले अनुकूलता हुन्छ 2-3 महिनाभित्र केन्द्रीय महाधिवेशन गर्नुपर्छ। सक्यो भने भदौमै गर्दा झन् उपयुक्त हो। म त भन्छु समयमा गरियो भने त्यसले एउटा नेतृत्ववर्गलाई पनि नयाँ नेतृत्वहरू केन्द्रमा आउँछ, साथीहरूले अरू गाउँ गाउँ गएर सङ्गठन गर्ने अवसर पाउनुहुन्छ। यसले गर्दा कार्यकर्ता पनि एउटा उत्साह पैदा हुन्छ। हामीले गाउँदेखि नै दलित, महिला, जनजाति, पिछडिएको वर्ग मध्ये सबै जात वर्ग धर्म सम्प्रदायलाई पार्टीको विधानअनुसार केन्द्रीय नेतृत्वमा ल्याउन र गाउँदेखि त्यो नेतृत्वलाई स्थापित गर्न पहल गरेका छौँ। यो संविधान अनुसार पार्टीलाई ढाल्ने पहिलो पार्टी पनि नेपाली काङ्ग्रेस हो। त्यसैले काङ्ग्रेस अब 2 दिन 4 दिन ढिला आउँदैमा पार्टी नै समाप्त भयो, नेतृत्व नै सखाप भयो, नेतृत्वको नैतिकतै छैन भन्ने पक्षमा म चाहिँ छैन।
रिता खनालजी, जुन क्रियाशील सदस्यता जो कङ्ग्रेस पार्टीको महाधिवेशनका जो चाहिँ तपाईँको चाहिँ मतदाताहरू हुनुहुन्छ उहाँहरूको निर्क्योल नभएका कारणले महाधिवेशनको सम्पूर्ण सेड्युल परिवर्तन भयो। खासमा यो क्रियाशील सदस्यताको विवाद के हो, तपाईँहरूले कसरी यसलाई हेरिराख्नु भएको छ? किनभने तपाईँ लगायत धेरै जिल्लामा तपाईँ पनि केही समय चाहिँ त्यहाँ अनसन स्थलमा रहनुभयो, धेरै जिल्लाका तपाईँका नेता कार्यकर्ताहरू अनसनमा हुनुहुन्छ। विवाद कहाँ हो यो क्रियाशील सदस्यताको चाहिँ?
यस्तो हो कि वास्तवमा नेपाली काङ्ग्रेसको चुनावको आधार जग भनेकै क्रियाशील हो। त्यही क्रियाशील सदस्यबाट हामीले सम्पूर्ण हाम्रा चाहिँ वडा तहदेखि केन्द्र तहसम्मको सम्पूर्ण नेतृत्वको निर्क्योल गर्ने ठाउँ हो त्यो। अब त्यो क्रियाशीलमा नै एउटा नेपाली काङ्ग्रेसले आफ्नो एउटा विधि र मापदण्ड बनाएको छ, किनभने हरेक पार्टी, हरेक सङ्घ संस्था संरचना एउटा विधि र विधानमा चल्नु पर्दछ। जहाँ विधि विधान चलेन त्यहाँ व्यथिति र अराजकता भइहाल्छ। अब नेपाली काङ्ग्रेसले आजसम्मका इतिहासका कालखण्डका विषम परिस्थितिहरूमा पनि महाधिवेशन गरेर आयो र सबै महाधिवेशनमा निश्चित पनि राजनीतिमा तपाईँको चाहिँ लोकतन्त्रमा गुट हुनु एउटा सुन्दर पक्ष पनि हो। गुटै छैन भने राजनीति अगाडि नै बढ्दैन, लोकतन्त्रको अभ्यासै हुँदैन। तर पछिल्लो चरणमा आएर यो गुट चाहिँ अलिकति तपाईँको बढी अराजनैतिक, अलि आपराधिक, अलि अपराधीकरण बढ्दै गयो र बढी गुट चाहिँ स्थायी बन्दै गयो। गुट भनेको विचारका आधारमा, सिद्धान्तका आधारमा, समयअनुकूल कुन कोसँग इस्यु मिल्छ त्यो इस्युका आधारमा भन्नु पर्थ्यो। यहाँ हाम्रो चाहिँ पछिल्लो चरण हाम्रो पार्टीमा चाहिँ गुट स्थायी बन्दै गएको छ। जहाँसम्म क्रियाशील सदस्यको कुरा छ, हामीले जो मापदण्ड केन्द्रमा बनायौँ, केन्द्रमा बनाएको मापदण्ड र परिपत्र अनुसार ठ्याक्कै ओडालाई अधिकार दिएको छ, ओडा कमिटीलाई, ओडा अध्यक्षको नेतृत्वमा रहेको ओडा समितिलाई। त्यो ओडा समितिले आफ्नो चाहिँ नि ओडा समितिमा फ्लोर गरेर ल्याएको क्रियाशीललाई त्योभन्दा माथिल्लो तह नगर समिति, त्यसपछि हाम्रो प्रदेश समिति, त्यसपछि क्षेत्रीय समितिले त्यसलाई चाहिँ नि इन्ट्री गर्ने र त्यो केन्द्रमा आउने प्रक्रिया त्यो ठ्याक्कै त्यो प्रक्रियालाई चाहिँ टप टु बटम चाहिँ अपनाइदिएको थियो भने कुनै विवादै थिएन। अब यहाँ चाहिँ नि अलिकति अलिकति अब राजनीतिमा आफू बलियो हुँ, चुनावी जोड घटाउमा आफूलाई माथि पारौँ भन्ने पनि स्वाभाविक हो, तर अस्वाभाविक ढङ्गले चाहिँ नि त्यो थपघट भयो। तपाईँको वडा सभापतिले सम्पूर्ण प्रक्रिया पुर्याएको छ, यसो हिसाब गरेर त्यहाँ मेरो गुटको चाहिँ नि अब चुनाव मान्छे चुनाव जित्दैन भन्ने लागेपछि म भन्दैछु अनि यसो हिसाब गर्यो, हिसाब गरेपछि त्यो अब मेरो गुटलाई पुग्दैन भनेपछि आजसम्म मलाई लाग्छ नेपाली काङ्ग्रेसको इतिहासमा त्यो चाहिँ यो प्रविधिको दुरुपयोग भएको छ।
अस्वाभाविक थपगढ भनेको चाहिँ कहाँबाट गरियो, कसरी गरियो यो चाहिँ?
प्रविधिको प्रयोग हुनुपर्थ्यो। त्यो प्रविधिको दुरुपयोग के भयो भने तपाईँको ओडाले सिफारिस गरेर पठाएको छ, त्यसलाई चाहिँ कहाँ कसको पहुँच पुगेको छ, नगर समितिको पहुँच पुगेको छ भने नगर समितिले क्षेत्र अन्तिम इन्ट्री त क्षेत्रबाट भयो, तर गाइडेड भयो। त्यो गाइडेड केन्द्रीय नेताबाट पनि भएको छ, फलानालाई चाहिँ वडा मिसिँदाउनुपर्छ है, फलानालाई चाहिँ आउनु नदेऊ, फलाना फलाना आयो भने हाम्रो टिमलाई घात हुन्छ भन्ने किसिमको क्यालकुलेसन पहिल्यै भएको छ। त्यो क्यालकुलेसन अनुसार क्षेत्रबाट इन्ट्री भयो, क्षेत्रबाट इन्ट्री भयो। मेरै जिल्लामा मैले अब धेरै जिल्लाको साथीहरू पनि धरना स्थलमा देखेँ, धेरै साथीहरूको पीडाहरू पनि सुनेँ। अरूको पीडा भन्दैन आफूलाई भोगेको पीडा ठुलो हुन्छ। मेरै वडामा म हेटौँडा 9 नम्बर वडामा प्रतिनिधित्व गर्छु, त्यहाँ वडा सभापतिले एकदम प्रक्रिया पुर्याएर क्रियाशील बाँड्नुभयो। मलाई के लाग्यो भने अब केन्द्रीय राजनीति गर्ने कुरो यो सानोतिनो कुरामा अल्झिँदै गर्दा जम्मै त आफ्नै वडाका मान्छे आफूलाई दिइहाल्छन्, धेरै विवाद पनि नगरौँ, ल है तपाईँले पार्टीमा वडामा बसेर सबैलाई क्रियाशील दिनुहोस् भनेर मैले पनि सुझाव दिएको थिएँ। मलाई लाग्छ नेपालमै सायद हाम्रो वडा सभापति थोरै मध्ये पर्नुहुन्छ होला, वडा कार्यालयमा आह्वान गरेर क्रियाशील बाँड्नुभयो। केही साथीहरूले होइन त्यो फलानाले चाहिँ दिएको क्रियाशील किन लिने, हामी त माथिबाट डाइरेक्ट ल्याउँछौँ भन्नुभयो। सधैँ विवाद गर्ने मान्छेलाई यसरी विवाद नगरौँ, कति क्रियाशील चाहिएको हो तपाईँहरू गएर भर्नुहोस्, यो घर घरमा भराउनु पनि राम्रो हुँदैन भनेर मैले विवाद गर्ने मान्छेहरूलाई आफै स्वयंले पनि गएर भने आफ्नो वडा विवाद नहोस् भनेर बच्न के। अनि त्यसपछि त्यसलाई तपाईँको जसलाई पार्टी सभापति दिन तयार हुनुहुन्थ्यो त्यहाँ लगिएन। जब पार्टीबाट चाहिँ नि प्रक्रिया पुर्याएर चाहिँ गयो, गइसकेपछि त्यही दिन 15 गते थियो हाम्रो जेठको अन्तिम 15 गते, त्यो 15 गते डाइरेक्ट इन्ट्री हान्यो। कति हानेपछि रिता खनालले एन्ड डट डटहरूलाई ठेगान लाउन सकिन्छ भनेर त्यहाँबाट हानियो। हामीलाई त के थाहा अब कति हानियो भन्ने कुरा त पछि जब चाहिँ नि सार्वजनिक गरियो, गर्दाखेरि त डाइरेक्ट इन्ट्रीमा चाहिँ काहीँ कुनै प्रक्रियामै नआएको मान्छे।
यो एउटा उदाहरण हो तपाईँको। मैले तपाईँलाई देशभरिको कुरा गर्न खोजे।
त्यस जस्तै म त्यसै अब त्यहीँ टेकेर भने देश त एउटा एउटा वडा गरेर हुन्छ महेन्द्रजी।
त्यही त त्यही त त्यही त
रिता खनाल जतिको मान्छे जसले 30 वर्ष 35 वर्ष निरन्तर वडादेखि केन्द्रसम्मको राजनीतिक सामाजिक अभियान सबै गरेको छ, त्यो व्यक्ति आजसम्म पार्टीबाट वडा अध्यक्षको टिकट समेत लिएको छैन, आजसम्म राजनीतिक कुनै नियुक्ति खाएको छैन, निरन्तर पार्टीमा अनुरोध रूपमा हिँडेको छ। ऊ राम्ररी नै साथी हुनुहुन्छ, उहाँ पनि सँगैको सहयात्री हो भने त्यो एउटा व्यक्तिलाई वडामा सिद्धाउनुपर्छ भनेर अवैधानिक तरिकाले हाल्दै गर्दा देशभरिको अझै निमुखा अझै केन्द्रमा पहुँच्न पुगेका साथीहरूको के अवस्था होला? हेटौँडा 2, अर्को भनिदिन्छु म, हेटौँडा 2 पनि भनिदिन्छु। त्यहाँ चाहिँ पूर्व सभापति माइकलजी, त्यहाँ हाम्रो केन्द्रीय सदस्य टिनाजी, त्यहाँ चाहिँ तपाईँको नगर सभापति, त्यहाँ चाहिँ हाम्रो क्षेत्रीय के अरे पार्टीको पूर्व उपसभापति, सांसद प्रदेश सभा लडेको व्यक्ति, 3 जना जिल्ला सदस्य लगायत त्यो वडामा हुनुहुन्छ। त्यो वडामा वडा सभापति डिफङ थियो, कमिटीमा कहिले मिटिङै भन्ने अवस्था थिएन। तपाईँको चाहिँ जुन 100% मापदण्ड थियो त्यो मापदण्डभन्दा पनि माथि 181 क्रियाशील थियो, 296 क्रियाशील त्यहाँ थपियो। उहाँ चाहिँ नि हाम्रो माइकलजी लगायत नेविसङ्घका महामन्त्रीहरूले पार्टीमा पटक पटक डिबेट गर्नुभयो। पार्टी सभापति इन्द्र बानियाजीले 173वटा 33वटा फर्म दिनको लागि चाहिँ वडालाई निर्देशन गर्नुभयो। तत्पश्चात पनि दिएन, विवाद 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 हुँदै हुँदै केन्द्रमा आइपुग्यो।
भने देशभरि भएको विवाद यही हो।
त्यो विवाद चाहिँ सुरुदेखि गराइएको विवाद थियो। जुन वडामा म थिएँ त्यो विवाद चाहिँ कृत्रिम गराइएको विवाद थियो।
होइन, सुन्नुहोस् न, मैले भन्नु खोजेको होइन होइन, यो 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 मकवानपुरको कुरा मात्रै भएन, यो देशभरिको कुरा भयो होइन।
म भन्दैछु आएँ। त्यसै गरी मकवानपुरको धेरै वडामा थपिएको छ प्रतिनिधि, म प्रतिनिधि पहिला त आफ्नो ठाउँको भन्नु पर्ने, मैले यति सिद्धाउन दिनुहोस् न मलाई।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
र यसै गरी म पार्टी कार्यालयमा जब चाहिँ नि पुगेँ, धरनामा बस्दा गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिका छोरा बस्नुभएको थियो अनसन, उहाँको समस्या बुझ्दा गएको अधिवेशनमा गएको त्यो चाहिँ तपाईँको चाहिँ 12औँ अधिवेशनमा उहाँले तपाईँको 700 लगभग व्यक्तिहरूको चाहिँ नि नामसहित दर्ता गर्नुभयो, क्रियाशील माग्नुभयो, दिएन, त्यहाँ 1700 थपियो। त्यो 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 जो त्यो टिम त्यहाँ थियो। यसपालि उहाँले फेरि 675वटा क्रियाशील पाउँ भनेर नागरिकतासहित पेस गर्नुभयो, उहाँको टिमलाई एउटा पनि दिएन। भनेपछि वर्षै पछि 1700, 1800, 700को गएकोचोटि देशभरि अधिवेशन भयो, त्यो क्षेत्रमा अधिवेशन भएन, चुनाव पछाडि अधिवेशन भयो, उहाँलाई राजनीतिमा ब्लक गरियो। अहिले पनि त्यही ढङ्गले क्रियाशील चाहिँ थपियो। अब तपाईँको 12 काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने उहाँहरू आज 34 दिनमा हुनुहुन्छ। 12 काङ्ग्रेस साथीहरू के भन्नुहुन्छ चाहिँ प्रक्रिया पुर्याएर आएको छैन, प्रक्रिया नपुगेको ठाउँमा जोड घटाउमा जहाँ जसलाई ल्याउँदा देशभरि
सुन्नुहोस् न, यो कसले गर्यो तपाईँको विचारमा? भने यो जिल्ला तहका नेताहरूले गरे, प्रदेश तहका नेताहरूले गरे, तपाईँको वडामै राजनीति यस्तो गुटको कुरा भयो अथवा केन्द्रबाटै यो योजनाबद्ध गरियो?
त्यो त जसको हातमा जो संस्थापन पक्षमा छ, जसको चाहिँ नि त्यो पहुँच पुग्छ, जसको हातमा चाहिँ केन्द्रको सर्भर चलाउने, सफ्टवेयर चलाउने चाहिँ आधिकारिकता छ, त्यो तहबाट भयो नि।
ए भने चाहिँ केन्द्रबाटै भयो भने चाहिँ तपाईँको चाहिँ यो त्यो सर्भर चलाएर जुन नाम थप्ने काम गरियो त्यो चाहिँ विधान भने विधि पद्धति विपरीत हो।
त्यो त डिजाइनमा भयो, विधि पद्धति विपरीत। अहिलेको लडाइँ चाहिँ त्यो, मलाई कुनै व्यक्तिका बारेमा भन्नु केही पनि छैन, विधि र पद्धतिले चल्नु पर्दछ। विधि र पद्धतिले नचलेपछि क्रियाशील टुङ्गेको छैन। अनि हामीलाई कस्तो सङ्कट छ हेर्नुहोस् है, एकातिर चाहिँ नि संवैधानिक सङ्कट छ, अर्कोतिर चाहिँ नि पार्टीभित्रको चाहिँ नि क्रियाशील सिद्धिएको छैन।
राम्ररी चाहिँ अब यो जुन यो क्रियाशील सदस्यता जो ग्रासरुट लेभलको जुन प्रतिनिधि बनाउने जुन कुरा छ, यसमै माथिबाट तपाईँको घाँटी निमोट्ने काम भयो भनेर तपाईँको पार्टीभित्र यो आवाज उठिरहेछ होइन। अरूतिर राष्ट्रिय लेभलमा चाहिँ विधि विधान संविधान सम्बन्धको कुरा गर्ने, आफ्नै पार्टीमा चाहिँ यो विधि विधान कुरा मान्नु पर्दैन यो चाहिँ।
मैले आज तपाईँको यो टेलिभिजनमा आउनु अगाडि बाहिर अलिकति तपाईँसँग मेरो कुरा भयो। आज रिता दिदीसँग मात्रै अन्तर्वार्ता लिइदिनुहोस्, मलाई आज नराख्नुहोस् भनेर मैले विनम्रतापूर्वक भने, विनम्रतापूर्वक होइन, मैले धेरै धेरै धेरैचोटि अनुरोध, मलाई नराखिदिनुहोस्, आज मलाई थाहा थिएन, यो विवाद गर्न पनि म चाहन्न।
ठिक छ ठिक छ, तपाईँले भन्नुभएको थियो, त्यसका बावजुद तपाईँ बोल्नुभयो, धन्यवाद तपाईँलाई।
म एउटा नेपाली काङ्ग्रेसको एउटा क्याडर्स, मेरा कोही पनि बुवा शहीद भएका पनि होइनन्, चन्दा दिएर राजनीतिमा लागेको पनि होइन, कुनै नेताले नभई हुँदैन भने पनि मेहनत र परिश्रममा हामी आएका मान्छे हौँ। काङ्ग्रेस पार्टी प्यारो लाग्यो, सिद्धान्त राम्रो लागे, जनता लागि यसले गरेको योगदान मलाई चित्त बुझ्यो। हिजो राणाको अन्त्य गऱ्यो, राजाको अन्त्य गरौँ, बहुदलीय व्यवस्था स्थापित गरौँ, संवैधानिक तपाईँका कानुन अनुसार मुलुक चलाउने एउटा पद्धतिमा ल्यायौँ, संसदीय पद्धतिको विकास गरौँ। त्यसैको परिणाम आज अन्य पार्टीहरू पनि यसको पछि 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 आउने अवस्था सिर्जना भयो। हिजो गणतन्त्र मैले अघि नै पनि भने, अब म यो कुनै पनि कुराको वाद विवाद प्रतिवादमा जान चाहन्न, तर यति विनम्रतापूर्वक अनुरोध गर्दछु। म 2048 सालदेखि काङ्ग्रेसको महाधिवेशनमा भाग लिएको मान्छे हुँ ओखलढुङ्गाबाट। आजसम्म कहिल्यै म नआएको ठाउँ पनि छैन। 48 सालदेखि जुन दिनसम्म काङ्ग्रेसको अधिवेशनको प्रारम्भ भयो विधिवत 46 सालमा काङ्ग्रेस प्रतिबन्धबाट फुटिसकेपछि पहिलो कलवरगुडीको अधिवेशनदेखि आजसम्म निरन्तर छु म।
धेरै नेताहरू कम हुनुहोला सुरुदेखि अहिलेसम्मको अधिवेशनमा प्रतिनिधित्वमा, तर सामान्य अलिअलि वाद विवाद हुन्छन्।
ठिक हो, त्यो ठिक छ रामहरिजी, तर महाधिवेशनको सेड्युलै परिवर्तन रोकियो नि त्यसले।
चुनावी एउटा म त्यो अनुरोध गर्छु महाधिवेशन यसमा मैले धेरै मैले भने डिबेट गर्न चाहन्न थिएँ। म यो अहिले पनि म भन्छु, म कुनै नेतालाई एकदम माथि पुर्याउने, कुनै नेतालाई एकदम तल घुच्याउने जान पनि चाहन्न। हाम्रो चाहना के हो भने अन्य पार्टीका साथीलाई त हामी हाम्रो पार्टीमा ल्याउँदा कति खुसी हुन्छौँ। 12 वर्ष सशस्त्र द्वन्द्वमा लागेको हाम्रै साथीलाई बन्दुकले टुई टुई हान्ने साथी होइन, काङ्ग्रेसको सदस्य लिन्छु भन्ने फुलमाला लिएर हामी कत्रो म होइन म तपाईँलाई भन्नु कति गर्छौँ, अर्कोलाई ल्याउँछौँ, आफ्नै पार्टीलाई अपमान गर्न जानु हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने व्यक्तिगत सिद्धान्तमा राख्ने मान्छे हुँ।
तपाईँ त प्रायः त्यही गर्नुहुन्छ नि, जिल्लामा गरिराख्नु भएको छ तपाईँ अरू पार्टीलाई होइन, तर भयो उहाँको भनाइअनुसार।
होइन, उहाँ काहीँ काहीँ त्यस्ता पनि होलान्। मेरो जिल्ला म पनि ओखलढुङ्गाको हुँ, आजसम्म विवाद त्यहाँ पनि भएको छैन। कतिपय ठाउँमा साथीहरूले गरे पनि होलान्, म त्यतातिर जान पनि चाहन्न। सकभर त्यो नहोस् भन्ने हामी चाहना राख्छौँ। तपाईँलाई अनुरोध गरेँ, आज पनि एउटा चर्चा म एउटा सुन्नु न,
रामहरिजी सुन्नुहोस् न, तपाईँले नहोस् भन्ने चाहना राखेर के गर्ने, तर त्यस्तो भएर महाधिवेशनको सेड्युलै तपाईँको अस्तव्यस्त भयो र महाधिवेशन समयमा गर्ने कि नगर्ने भन्ने समस्या आइपर्यो।
म परिवर्तन भयो, म हो यहाँ खेल के भयो भन्नुहुन्छ भने एउटा व्यक्ति असफल हुँदा पार्टी नै असफल हुन्छ। तपाईँलाई शेरबहादुर देउवालाई असफल बनाउँदा म चाहिँ सफल हुन्छु भने रामचन्द्र पौडेलले खुसी हुनु हुँदैन। रामचन्द्र पौडेललाई असफल बनाउँदा म चाहिँ खुसी हुन्छु र पार्टी चाहिँ दह्रो हुन्छ भनेर शेरबहादुर देउवा एन्ड कम्पनीले पनि खुसी हुनु हुँदैन। हामी सबै नेताहरूलाई एक ठाउँमा राखेर मजबुत रूपमा जान सक्यौँ भने त्यसको परिणाम अझ राम्रो आउँछ। एकता दिने बेलामा गुटका कुरा मात्र अहिले प्रश्रय दिने बेला छैन। हामी जुटको राजनीति यहाँ गर्नुपर्छ। तेरो होइन मेरो होइन, राम्रो त्यसमा पनि हाम्रो मान्छेलाई जोसुकै होस्, मेरो विरोध गरेर पनि पार्टी सङ्गठन राम्रो गरेको मान्छे छ भने त्यसलाई प्रश्रय दिने र त्यसलाई ठाउँमा ल्याउने पद्धतिको विकास गर्नु पनि अहिलेको विधानको हाम्रो परिकल्पना हो। काहीँ काहीँ यस्ता घटनाहरू नभएका होइनन्। अहिले हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा धेरै साथीहरू अन्य पार्टी परित्याग गरेर पनि आउनु भएको छ, त्यसलाई समायोजन गर्न पनि समय लाग्यो। विजय गच्छेदारजी धेरै हाम्रो नेतै हो। पहिलो मलाई लाग्छ 8औं महाधिवेशनमा, 9औं महाधिवेशन काठमाडौँमा भएको पहिलोचोटि 5 जना केन्द्रीय सदस्य काङ्ग्रेसबाट निर्वाचित हुने प्रचलनमा एउटा विजय गच्छेदार, भीमबहादुर तामाङ, रामचन्द्र पौडेल, सुशील कोइराला, शेरबहादुर देउवा निर्वाचित हुनुभएको थियो। सभापति बाहेक काङ्ग्रेस त्यस्तो अरू पार्टीमा यो चलन नै थिएन। सभापतिको चुनाव हुने त छोडिदिनुहोस्, कम्युनिस्ट पार्टी सार्टीमा त कहिले हुँदैन थियो। हामी त्यहाँबाट सुरुवात गरेका, उहाँ बिचमा बाहिर गएर आएपछि उहाँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो, धेरै साथीहरू आउनुभयो, त्यसलाई पनि जिल्ला जिल्लामा समायोजन गर्नुपर्ने जरुरी थियो। त्यस्तै अन्य पार्टीबाट पनि आउनु भएको छ, धेरै साथीहरू आउनु भएको छ। तपाईँले देख्नुभयो नेपाली काङ्ग्रेसमा राप्रपाका महामन्त्री नै आउनुभयो, उहाँहरूलाई पनि समायोजन गर्नुपर्ने अहिले बाध्यता काङ्ग्रेसभित्र पऱ्यो। छोटो समय थियो, यही कोभिडको बेला एक वर्ष अगाडि आउनु, विजय दाई अलिक पहिला आउनुभयो। तर यसलाई हामीले मिलाउनका लागि एउटा कमिटी गठन गऱ्यौँ। त्यो कमिटीमा काङ्ग्रेसभित्रका चाहे रामचन्द्र पौडेलसम्म भन्नुहोस्, चाहे तपाईँको शेरबहादुर देउवासम्म भन्नुहोस्, चाहे सिटौलासम्म होस्, देखिएका मध्ये ती सबैका मान्छेहरू राखेर छिटो टुङ्ग्याउँ भन्यौँ हामीले, एउटालाई मात्रै भन्यौँ। उहाँहरू प्रयत्नशील गर्नुभयो, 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 गर्न सक्नु भएन। र अघि पनि आजै पनि योभन्दा अघिल्लो महाधिवेशनको बेला पनि 9% क्रियाशील सदस्य 4 लाख हुँदाखेरि हामीले त्यसलाई थाँती राखेर त्यो विवादलाई ती इन्डिङ नगरेर हामीले महाधिवेशन गरेका रहेछौँ। अहिले 9 लाखमध्ये 4% विवादित ठाउँहरू छन्। त्यसलाई हामीले के गर्न सक्छौँ भने पुरानै क्रियाशील जहाँ विवाद छ, क्रियाशील सदस्य साथीहरू हुनुहुन्छ, त्यसलाई पुरानै मानेर पनि हामी गर्न सक्छौँ। तर यो कसैले पनि गरेको, मैले गरे होस् कि अर्कोले गरे होस्, एउटा कोही सम्भावित सम्भावना बोकेको राम्रो मान्छे गुटका आधारमा त्यसलाई हटाउने र परास्त गर्ने काम कसैले गरेको छ भने त्यो राम्रो, त्यो गलत हो, त्यो गर्नु पनि हुँदैन।
त्यो गलत हो। म फेरि आउँछु तपाईँसँग।
कसैले पनि, म भन्छु, चाहे मैले गरौँ चाहे अर्कोले गरौँ, मेरो विरोध गरेर पनि काङ्ग्रेसको सङ्गठन राम्रो बनाउँछ भने त्यसलाई च्याप्ने पद्धतिको विकास गऱ्यौँ। गुट मभन्दा फाल्टो आस्था राख्ने मान्छे पनि सम्भावना बोकेर काङ्ग्रेसलाई बचाउँछ भने त्यसलाई साथमा लिने पद्धति विकास गऱ्यौँ भने काङ्ग्रेसमा सबभन्दा राम्रो मूल मन्त्र यही हुन्छ।
हस्, फेरि म तपाईँहरूसँग आउनेछु। दर्शकहरू, रामहरि खतिवडा, रिता खनाल नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशन जुन निर्धारित समयमा हुन नसक्ने अवस्था सिर्जना भएको छ, त्यसलाई कसरी काङ्ग्रेसलाई वैधानिकताको बाटोमा लैजाने, कङ्ग्रेसमा नेतृत्वको कुरा छ, क्रियाशील सदस्यताको विवादको सन्दर्भ छ, देशको लोकतान्त्रिक पार्टी, ठुलो पार्टी, पुरानो पार्टी अब कसरी अगाडि बढ्छ, यो विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छु, त्यस पछाडि फेरि उहाँहरूसँग उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। हामीसँग कङ्ग्रेसका दुईजना नेताहरू हुनुहुन्छ, रामहरि खतिवडा र रिता खनाल। उहाँहरूसँग कङ्ग्रेस महाधिवेशनको विषय केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद। फेरि।
रिता खनालजी, अब यो समस्याको समाधान कसरी गर्ने? किनकि तपाईँ भन्नुभयो अन्याय गरियो, माथि सर्भर चलाउनेहरूबाटै अन्याय गरियो र महाधिवेशन समेत प्रभावित हुने परिस्थिति बन्यो, घाँटी रेट्ने काम गरियो, राजनीतिक भविष्य समाप्त पार्ने काम गरियो कैयन मान्छेहरूको, देशभरिका कार्यकर्ताको भनेर भन्नुभएको छ। तर अब यो निश्चित नेता कार्यकर्ताहरूको विषयलाई लिएर सिङ्गो पार्टीको वैधानिकतामा प्रश्न खडा भयो। हरेक विषयको एउटा समस्याको समाधान गर्ने तरिका हुन्छ होइन? कङ्ग्रेसको महाधिवेशन अझ निर्धारित मितिमै सुरु गरेर यसको वैधानिकता बचाउने अब तपाईँको विचारमा उपाय के हो? तपाईँले यो केन्द्रीय नेतृत्वलाई भन्नुभएको छ कि छैन? किन सुनिएन? के हो खास?
होइन, हामीले केन्द्रीय नेता भनेका छौँ। वास्तवमा हामीभन्दा बढी चिन्तित त स्वयं जो केन्द्रीय सभापति हुनुहुन्छ, जसले यो जम्मै जिम्मा लिनुहुन्छ, भोलि तलमाथि हुँदा पनि त्यो ऐतिहासिक सफलताको जिम्मेवारी पनि उहाँलाई नै सबैभन्दा बढी जान्छ। असफलता भए पनि इतिहासैमा कलङ्कित उहाँलाई नै बनाउँछ समयले।
असफलताको पनि जान्छ।
भनेपछि मभन्दा बढी त सभापति राष्ट्रिय स्तरका नेताहरू नै हुनुहुन्छ होइन। अब हामी पनि त्यत्तिकै चिन्तित छौँ, हाम्रो पार्टीको एउटा साधारण सदस्य पनि चिन्तित हुनुहुन्छ। तर एउटा कुरा के छ भने अघि रामहरिजीले भनेको एउटा बडा राम्रो कुरा उठाउनु भयो, अहिले माग भएको कुरा पनि त्यही नै हो। नेपाली काङ्ग्रेसमा चाहिँ समायोजनको समस्या पनि एउटा आवश्यकता पनि छ र त्यो जटिल बन्नु हुँदैन। धेरै साथीहरू प्रवेश भएको छ। अब ती साथीहरू आएका साथीहरूलाई हार्दिकता पनि दिने हो, उहाँहरूको मानमर्दन नहुने गरी हामीले स्थान पनि दिने हो। उहाँहरूलाई स्थान दिँदा हाम्रा साथीहरूले सेक्रिफाइस गर्ने हो भने गर्नु पनि पर्छ, किनकि हाम्रो पार्टी फराकिलो भएपछि हामीले चुनाव जित्ने हो र राज्य सत्ताको चाहिँ तपाईँको स्थानीय तहदेखि केन्द्रसम्म हामीले शासन गर्ने हो। त त्यसका लागि मन ठुलो पनि बनाउनुपर्छ, त्याग पनि गर्नुपर्छ। तर ती नाममा समायोजन भएका अहिले हामीले पाएको भनेको चाहिँ समायोजनको नाममा फेरि आयो आयो आफ्नैतिर जानुपर्छ। म त एकदम छोटो रूपमा जान चाहन्छु। मकवानपुर जिल्लामा चाहिँ लोकराजनीतिक फोरमै थिएन, अस्तित्वमै थिएन, जो फोरममा थियो अहिलेसम्म आएकै छैन। त्यहाँ पनि फोरमको समायोजन भनियो, अब त्यो जिल्लामै नभएको ठाउँमा मेरो वडामा त झन् समायोजन छैन, डाइरेक्ट इन्ट्री गरेर नपुगेर समायोजनको नाममा पनि राखेको छ, यसलाई मैले यहीँ छोडेँ। अब यसमा धेरै प्रवेश गर्न, यसलाई प्रवेश गर्न चाहिनँ हो कि समायोजन भनेर फेरि समायोजनको नाममा पनि फोरमको साथी ल्याइयो।
ठिक छ त।
मैले विजय दाईलाई गएर भेटेँ, साथीहरूले पनि भेट्नुभयो, हामीले विमल दाई कहाँ पुग्यौँ, सबै ठाउँ पुग्यौँ। त्यसमा म चाहिँ हाम्रो उजुरी पनि छ। अघि रामरीजीले भनेको ठ्याक्कै कुरा म कहाँनिर सहमत छु र त्यो नै हाम्रो चाहिँ नि त्यो प्रस्थान बिन्दु पनि र त्यसको चाहिँ समाधानको बिन्दु पनि हो। जहाँ समस्या छ त्यो समस्या भएका ठाउँहरूमा, किनभने 13औं महाधिवेशनको क्रियाशीलबाट त हामीले त महाधिवेशन सम्पन्न गरिसकेका छौँ, त्यही महाधिवेशनबाट वर्तमान सभापति निर्वाचित हुनुभएको हो। भनेपछि जहाँ विवाद छैन, समायोजन लगायतको क्रियाशील छ, त्यो धेरै ठाउँमा चाहिँ नि लगभग चाहिँ नि टुङ्गी पनि सकेको छ। जहाँ विवाद छ त्यहाँ 13औं महाधिवेशनको क्रियाशील सदस्यबाट गर्ने भन्ने निर्णयमा टेक्ने बित्तिकै सबैजनालाई यो स्वीकार्य छ। तर त्यो पनि सुन्नुहोस् न,
उहाँ संस्थापन पक्षको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ पनि त्यही भन्नुहुन्छ, तपाईँ पनि त्यही भन्नुहुन्छ, तर यो हुँदैन किन त?
त उहाँले गरेर के गर्ने? भएन भएन भएन।
कहाँ अड्क्यो यो?
उहाँले एकदमै राम्रो कुरा गर्नुभयो, मैले चाहेको पनि त्यही, अनसन बस्ने चाहेको पनि त्यही,
होइन, पार्टी सभापतिले जुन विचार राख्नुहुन्छ त्यसैको भावना उहाँले बोल्नुभयो होला नि, किन उहाँ त
अनसन बस्ने चाहेको पनि त्यही, धरनामा बस्नेले चाहेको पनि त्यही। म पनि हाम्रो पार्टी पनि हाम्रो जिल्ला पनि धरनामा बस्यो, हामीले चाहेको पनि त्यही। हाम्रो त अझ त्यति मात्रै होइन, जिल्ला हाम्रो ठुलो विवाद भएपछि जिल्ला छानबिन समिति, हाम्रो पार्टी सभापति र दुईवटा सचिव रहेको प्रारम्भिक जिल्ला छानबिन समितिले समेत चाहिँ एउटै निर्णय गरिदियो कि यो दुईवटा वडा चाहिँ विवाद भयो र यो चाहिँ एउटा राष्ट्रिय स्तरका नेताहरू रहने र भोलि सबै निर्वाचनमा प्रभाव पर्न सक्ने लेखेकै छ। भएको हुनाले यो दुईवटा वडालाई चाहिँ 13औं महाधिवेशनको क्रियाशीलबाट चाहिँ महाधिवेशन चाहिँ होस् भनेर जिल्लाले सिफारिस लेखिदियो त्यो टुङ्ग्या प्रारम्भिक समितिले। म त्यो कुरामा व्यक्तिगत रूपमा सहमत थिइनँ, किनकि मेरो चाहिँ डाइरेक्ट इन्ट्री मात्रै हटाइदियो हुन्थ्यो भन्ने थियो। तर अब एउटा निर्णयमा जाँदाखेरि सभापतिले समितिले गरेको निर्णयमा जाँदाखेरि त्यो न्यायिक हुन्छ, अरू साथीहरूलाई त ठिकै छ भनेर हामीले त्यो मापदण्ड माग्यौँ। हामीलाई त लागेको थियो यो त एकदम सजिलो उपाय जस्तो लागेको थियो। केन्द्रीय नेताहरू शीर्षस्थ नेताहरूले पनि निर्णय गर्नुभएको थियो, जहाँ विवाद छ त्यो विवाद भएको ठाउँमा 13औं महाधिवेशनको प्रतिनिधि क्रियाशीलबाट गराउने भनेर यो जुन छानबिन समिति 7 सदस्य बन्यो रमेश दाई रेखक दाईको संयोजकत्वमा, त्यो समितिलाई पहिले त्यो टिओआर दिएको थियो, त्यो टिओआरलाई टेकेर हाम्रो जिल्लाको पनि आएको थियो। भने त हामी त घरमा सुतेर बसी बसी हाम्रो निर्णय हुन्छ भन्ने लागेको थियो नि। तर त्यो त्यति सहजसँग भएन। त्यो देशभरिको साथीहरूको माग त्यही छ। नेताहरूबाट गयो, सबैले के भन्नुहुन्छ भने अब टुङ्ग्याउने हो नटुङ्गे 13औं महाधिवेशनको क्रियाशीलबाट भन्ने भनी त्यो रहने। तर गर्ने ठाउँमा चाहिँ नि हामीहरूको निर्णय हुँदाहुँदै पनि निर्णय लेख्यो हेटौँडा 9 र 2, अरू निर्णय चाहिँ हेटौँडा 2 र 9मा चाहिँ नयाँ क्रियाशील र समायोजनलाई स्थगन गरेर 13औं महाधिवेशन क्रियाशीलबाट गरिने भन्ने निर्णय गर्यो। हामीले चाहेको पनि त्यही, नेताहरूले दिएको टिओआर पनि त्यही, अन्तिममा हुने टुङ्ग्याउन सक्ने एउटै मात्रै अन्तिम विकल्प पनि त्यही। तर त्यसैमा पनि तपाईँको दुईजना चाहिँ छानबिन समितिका केन्द्रीय सदस्यले असहमति जनाउनु भयो र त्यहाँ चाहिँ केन्द्रीय संयोजकले चाहिँ नि माथि शीर्षस्थ नेताहरूका पुर्याउने भन्नुभयो। भनेपछि भनिरहेको पनि त्यही छ, दिने भनेको पनि त्यही छ, अन्तिम निर्णय पनि त्यही हो, भएको पनि त्यही छ, त्यो माथि पनि असहमति छ। भनेपछि देशभरिको अवस्था त यही छ। अब पढ्नु र म आउँदैछु।
अब तपाईँको त्यहाँ धरना स्थलमा हेर्नुहोस्, कैलालीका साथीहरू पनि बस्नु भएको छ, बाराको पनि बस्नु भएको छ, तपाईँको चाहिँ धनुषा बसेको छ, लगायत चाहिँ अब तपाईँको चाहिँ रौतहट पनि बसेको छ है। दुई तीनचोटि मन्त्री भइसकेका मान्छेहरू मेरो त क्रियाशीलै नवीकरण भएन भन्नुहुन्छ, बहालवाला मेयर भएका मान्छे मेरो त क्रियाशील नवीकरणै पठाइएन भन्नुहुन्छ। अब त्यो पनि डाइरेक्ट केन्द्रीय सभापतिले यो गर्नु भनेर पठाएको चाहिँ हुँदैन क्या। जिल्ला जिल्लामा भएका साथीहरूले आफ्ना जोड घटाउ र आफ्ना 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 बचाउको लागि गरेका हुन्छन्, तर त्यसमा प्रोटेक्सन चाहिँ केन्द्रबाट लिने प्रयास जिल्ला स्तरले गर्छन्।
रामहरिजी,
त्यसमा सभापति फराकिलो भइदिनु पर्यो, अभिभावकको भूमिका देखाउनु पर्यो।
अब रामहरिजी जस्तो अब अहिलेका सभापति जो हुनुहुन्छ उहाँलाई चाहिँ अब पार्टीभित्र उहाँको त्याग तपस्या सङ्घर्षका बारेमा प्रश्न खडा गर्ने विषय भएन, तर उहाँलाई चाहिँ 56 सालतिर पार्टीलाई विभाजन गरेको दोष पनि उहाँलाई लागिराखेको छ र त्यस पछाडि उहाँलाई चाहिँ त्यो बेलाको पार्टीलाई चाहिँ दरबार बुझाएको लगायतका आरोपहरू लाग्ने गरेको छ। त्योभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुने बेलामा जुन खालको सांसद खरिद बिक्रीका कुराहरूलाई पनि उहाँको नाम जोडिन्छ। यद्यपि अहिले चाहिँ उहाँ एउटा तपाईँहरूले भन्ने गरेको प्रतिगमनका विरुद्धको आन्दोलनको नेतृत्व गरेर तपाईँको चाहिँ के भने बहुमत सांसदहरूको समर्थनसहित एउटा विधि विधानले प्रधानमन्त्री बन्नुभएको छ। अब अहिले जुन यो समाधान कसरी त उहाँकै कार्यकालमा उहाँले निर्धारित मितिमा संविधान के अरे तपाईँको महाधिवेशन गरेर संविधान सम्बद्ध तरिकाले नेतृत्व हस्तान्तरण गर्ने जुन खालको परिपाटीको विकास गर्ने स्थिति बनाएको थियो, अब अहिले फेरि समयमा नहुने परिस्थिति बनायो, यो समाधान के कसरी चाहिँ अब अगाडि बढ्ने तपाईँको विचारमा?
तपाईँलाई अनुरोध गऱ्यौँ, तपाईँले सुरुमा के के दरबार बुझाएको एक, मलाई भन्नु ल ल भन्नु न के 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 ल ल भन्नु भन्नु, एक दरबार बुझाएको, अर्को विकृति भित्ता दुई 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 दुई, अनि अर्को
तपाईँकै पार्टीका मान्छेहरूले भन्ने गरे हो है यो। त्यस पछाडि विकृति भित्र्याएको, सांसद खरिद बिक्रीको आरम्भ गरेको तपाईँलाई थाहा छ नि होइन?
होइन मलाई मैले होइन मलाई ल भन्नु नि तपाईँले, दुई सांसद खरिद बिक्री गरेको, विकृति भित्र दरबार बुझाएको, तिनवटा।
मैले भनिरहनु पर्छ यो कुरा। तिनवटा आरोप उहाँलाई लाग्ने, त्यो अरू बाहिर लगाउने नेपाली कङ्ग्रेसकै मान्छेहरूले लगाउने गरेका छ।
म पहिला तपाईँ होइन म त कोही पनि नेतालाई हेर्नुहोस्, मैले भने म न डाक्टर शशाङ्क कोइरालालाई कुनै चार्ज लाउन चाहन्छु, न डाक्टर रामवरण यादवलाई लाउन चाहन्छु, न डाक्टर रामशरण महतलाई, न शेरबहादुर देउवालाई, म न रामचन्द्र पौडेललाई। मैले बुझेको र देखेको कुरा के हो भने त्यतिखेर शेरबहादुर देउवालाई दरबार बुझाएको थियो भने दरबारले लगेर सर्वप्रथम शेरबहादुर देउवालाई थुनेर मेलम्ची केसमा राख्दैन थियो। सर्वोच्च अदालतले यो गलत भनेर उहाँ अदालतबाटै छुट्नुभयो, यो गलत थियो, राजनीति प्रतिशोध थियो भनेर शाही आयोग गठन गरेर होइन पार्टी फुटाउने कुरामा तपाईँलाई अनुरोध गर्छु, त्यही पार्टी फुटो, पार्टी जुटो, त्यो पार्टी जुटेर त्यही पार्टीको सभापति शेरबहादुर देउवा हुनुभयो।
पार्टी फुटाएको आरोप पनि थियो है अर्को, फेरि हुनुभयो उहाँ।
नेपालका अधिकांश साथीहरूले चुनावबाटै हुनुभएको, फेरि टिका लाएर होइन, तपाईँलाई त्यो पनि अनुरोध गर्न चाहन्छु, महाधिवेशनबाटै निर्वाचित हो होइन।
हो पक्कै, यो गएको महाधिवेशन उहाँ जित्नु भयो नि,
म तपाईँलाई भने त्यसैले अब त्यो जहाँसम्म दरबार बुझायो भन्नु, त्यो दरबारलाई अन्त्य गर्ने नेतृत्व पनि उहाँले गर्नुभयो। आज पनि गणतन्त्र म सुन्नुहोस्, गिरिजाप्रसादले कोइरालाले गर्नुभयो, शेरबहादुर र गिरिजाप्रसाद पार्टी मिलन गर्नुभयो।
गिरिजाप्रसाद कोइरालाले गर्नुभयो,
त्यतिखेर तपाईँलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूकै नेतृत्वमा त सम्भव हो। माओवादी शान्ति प्रक्रिया हामीले ल्यायौँ, गणतन्त्रवादी नभएका साथीहरूलाई गणतन्त्रवादी बनायौँ र राजतन्त्र हटाउने काम पनि हाम्रै नेतृत्वमा सम्भव भयो, चाहे जेलमा बसेर होस् चाहे काङ्ग्रेसको नेतृत्व।
त्यसमा प्रश्न छैन, भयो
सुन्नु, त्यसैको कन्टिन्युड उत्तराधिकारी काङ्ग्रेस भन्ने संस्था हो, त्यसको सभापति शेरबहादुर देउवा हो। आज जसले चार्ज लाउनुभयो उहाँकै नेतृत्वमा हामी चुनावमा लड्यौँ, संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ। सुशील कोइराला त्यो हुनुहुन्थ्यो, संविधान कार्यान्वयन गर्न पनि उहाँको भूमिका र स्थानीय तह र केन्द्रको चुनाव गराउनु भयो।
चुनाव उहाँले गराउनु भयो,
हिजो संविधान नमान्ने, वारी खाना खाएर पारी ढुङ्गा हान्ने साथीहरूलाई संविधान अन्तर्गत ल्याएर आज त्यही संविधान अन्तर्गत सबैलाई एउटा कुरामा ल्याएर चाहे महन्त ठाकुर भन्नुहोस् चाहे उपेन्द्र यादव टक्क संसदभित्र भोट हाल्ने बनाउनु भयो। त्यो कसले गर्यो? हाम्रै नेतृत्वले सफलता प्राप्त गर्यो।
ठिक छ।
त्यति मात्र होइन, संविधान सभाबाट संविधान बनाइसकेपछि अहिले झन्डै 2/3 नजिक पुगेको सरकार, यसमा चाहिँ म केपी ओलीलाई धन्यवाद दिन चाहन्छु। उहाँको त्यो अहमताले, उहाँको गुटको राजनीतिले, उहाँको एकाङ्गीपनले, घमण्डले म नै राज्य हुँ भन्ने कारणले गर्दाखेरि यति छिटो उहाँको सरकार पतन हुन पुग्यो र त्यो पछि सबैले फेरि झन्डै 2/3 नजिक पुर्याएर शेरबहादुर नेवारलाई प्रधानमन्त्री हुनुपर्छ भनेर स्वीकार्ने अवस्था सिर्जना भयो, चाहे हिजो जोसुकै भन्ने होस्। अहिले रामचन्द्र पौडेलको प्रस्ताव थिएन उहाँ प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा, उहाँले बुझाउनुहुन्छ भन्ने म सुन्नु न, तपाईँले पार्टीबाट गरेको निर्णय हो, पार्टीको सेन्ट्रल कमिटीबाट गरिएको निर्णय हो, उहाँ हुनुपर्छ भनेर शशाङ्क कोइराला हुनुहुन्न थियो।
बिचरा उहाँ सांसदै हुनुहुन्थ्यो नि त, उहाँ भए भए त उहाँको ठिक हो,
त्यसैले सबै नेताले नेतृत्व मानिसकेपछि यी बकमफुसे कुरा गरेर म केही पनि कसैको बारेमा पनि अपमान गर्न चाहन्न। यी चाहिँ बेला बेला भन्ने एउटा नेताले त्यो त्यतातिर म कुनै पनि नेताको मैले भन्ने नि, अर्को नेतालाई पनि म भन्न चाहन्न, त्यतातिर जान।
ठिक छ, ठिक छ। अब कसरी यसलाई समाधान गर्ने?
अब सुन्नुहोस्, मैले भने सबै समस्याको समाधान गर्ने दायित्व नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको छ। चाहे राष्ट्रियताको बारेमा भन्नुहोस्, चाहे लोकतन्त्रको बारेमा भन्नुहोस्, चाहे संविधान कार्यान्वयन बनाउनुहोस्।
पहिला आफ्नो पार्टीको महाधिवेशन समयमा गरेर यसलाई चाहिँ अपडेट गराउन राम्ररीजी, अरू बाँकी त काङ्ग्रेसलाई जिम्मेवारी छँदैछ त।
म भन्दैछु त्यस तपाईँलाई त्यो पनि गर्दैछु। तपाईँ एउटा ढुक्क हुनुहोस्, काङ्ग्रेसलाई महाधिवेशन नगरेर काङ्ग्रेस पार्टीगत विहीन बनाउने अवस्थामा अहिलेको कोही पनि नेतृत्व, चाहे शेरबहादुर चाहे रामचन्द्र हुँदैन। हामी महाधिवेशन गर्छौँ। महाधिवेशनका बारेमा काङ्ग्रेसका कार्यकर्तामा विवाद ल्याउने खेलमा हामी जाँदैनौँ र विभाजित पनि हुँदैनौँ। हाम्रो सबैको चाहना समय महाधिवेशन। प्रधानमन्त्रीले भनिरहनु भएको छ त्यहाँ, ए बाबा लो अहिले तयार हौँ न, कसले नाइ भनौँ, रामचन्द्र दाईले प्रस्ताव गर्नुहोस् यो मितिमा यो क्यालेन्डर अनुसार गर्न सकिन्छ भनेर, उहाँले नाइ भन्नुहुन्न।
भने समयमै महाधिवेशन हुन्छ, समय छोटो छ। म तपाईँसँग एउटा अर्को अन्तिम प्रश्न गर्न चाहन्छु। अब पार्टीको नेतृत्व जुन महाधिवेशन हुन्छ भनेर भनिसकेपछि पार्टीको नेतृत्वमा को ल्याउने भन्नुहोस् त तपाईँको विचारमा?
हामी आउने
तपाईँहरू आउनुहुन्छ अब शेरबहादुर देउवालाई नै फेरि पार्टी सभापति बनाउने भन्ने कुरो छ
होइन, सभापति त महाधिवेशन प्रतिनिधिले छान्ने हो, जसले बहुमत ल्याउँछ ऊ सभापति हुन्छ। को हुन्छ? पहिला त उठ्ने क्यान्डिडेटहरू फिक्स हुनु पर्यो। शेरबहादुर देउवा उठ्नुहुन्छ हुनुहुन्न, आजसम्म उहाँले घोषणा गर्नुभएको छ, विमलेन्द्र निधले घोषणा गर्नुभएको छ, शेखर कोइरालाले घोषणा गर्नुभएको छ, रामचन्द्र दाईको पनि चाहना छ, अरू शशाङ्क कोइराला पनि भन्दै हुनुहुन्छ।
भने तपाईँहरू सबै दाईहरू बिदा भइसकेपछि मात्रै तपाईँहरू जस्तो मान्छेहरू अगाडि बढ्नुहुन्छ।
म होइन, म तपाईँलाई अनुरोध गरौँ, यो निर्वाचनको सबभन्दा सुन्दर पक्ष भनेको प्रतिस्पर्धा गर्ने हो, जो जित्छ त्यसलाई सहयोग गर्ने हो, ब्याक हुनेले पनि त्यसको साथ लिएर जित्नेले पनि त्यसलाई लिएर अगाडि बढाउने हो। अब चुनावमा नजित्ने बाहिर फुरफुर गरेर मात्रै मैले हिँडेर के गर्नुहुन्छ, त्यो त सम्भव छैन नि। जित्नेलाई नि मान्नु परेन र। यो सुन्दर पक्ष होइन, डेमोक्रेसीको बहुमत 51%ले राज गर्ने हो सबभन्दा।
जित्ने चाहिँ तपाईँहरूको जो दाई पुस्ता छ उहाँहरू मात्रै जित्नुहुन्छ भन्ने विश्वास तपाईँहरूलाई छ, नयाँ पुस्ता आउने सम्भावना छैन।
होइन, हामी होइन, अहिले हामी थाहा पाउँ न, ढ्वाङ थाहा पाउँ न, मै थाहा पाउँ, गगनजी हुनुहुन्छ युवा, विश्वजी हुनुहुन्छ, कल्याणजीले दाबी गर्नुभयो, जसले जित्छ आइहाल्छ नि। अब पत्याउनु पनि पऱ्यो नि सबैले सबैलाई, मलाई पनि पत्याउनु पऱ्यो, अर्कोलाई पनि पत्याउनु पऱ्यो। शेरबहादुर र रामचन्द्रलाई पत्यायो भने तपाईँ र मैले टाउको फुटाएर यहाँ केही हुँदैन, रिता दिदी र म झगडा गरे पनि हुँदैन, होइन। मैले त पहिले पनि भने, यहाँ अहिले पनि म विवादको, पार्टीको विवादको बारेमा प्रवेश गर्न चाहन्न, तर एउटै लक्ष्य छ, हामीले संविधान निर्माण गऱ्यौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ, माओवादीलाई शान्ति प्रक्रिया ल्यायौँ, एमालेलाई बहुदलवादी बनायौँ, अनि राजावादीहरूलाई हिजो धर्म र राजाको मात्रै कुरा गर्नेलाई संविधान अन्तर्गत कमल थापाहरू जस्तालाई ल्यायौँ। यत्रो गरेको पार्टी आफै संविधान अनुसार अधिवेशन नगरेर ध्वस्त हुन्छ भन्नेमा तपाईँ कल्पना नगर्नुहोस्। हामी समयमा अधिवेशन गर्छौँ, नेतृत्व पनि जनताको भावना अनुसार ल्याएर पार्टीमा ल्याउँछौँ। युवाहरूको बाहुल्यता अबको 14औं महाधिवेशनमा हुन्छ।
अन्तिममा रिता खनालजी, अब पार्टीको महाधिवेशनले नेतृत्व चयन गर्ला, महाधिवेशन त किनभने यत्रो ठुलो पार्टी जो सत्ताको नेतृत्व पनि गरिरहेछ, अहिले 23 गतेभित्र सम्पन्न भएन भने पनि अनेकन उपाय भएर उसको महाधिवेशन त होला नै पक्कै पनि। कस्तो नेतृत्व आउनुपर्छ अबको महाधिवेशनमा, के हो?
होइन, कस्तो नेतृत्व आउनुपर्छ, कस्तो नेता आउनुपर्छ भन्दा पनि अघि रामहरिजीले बोलेको एउटा कुरामै मलाई चाहिँ फर्किन मन लागिरहेको छ कि केन्द्रीय सभापति चाहिँ भदौको यही 16 गते नै म उद्घाटन गर्छु भनिरहनु भएको छ।
अत्यन्त छोटो समय सकिन लाग्छ है हाम्रो।
रामचन्द्र दाई पनि चुनाव हुनुपर्छ भनिरहनु भएको छ, रोक्यो केले भन्दै हुनुहुन्छ नि। त्यहाँनिर चाहिँ एउटा सत्य पक्ष, एउटा यथार्थ पक्ष लुकेको मलाई महसुस भयो। किनभने केन्द्रीय सभापति पनि उद्घाटन गर्न तयार हुन्छ, रामचन्द्र दाई लगायत पनि त्यो चुनाव गर्न तयार हुन्छ, देशभरिको कार्यकर्ता पनि वैधानिकता नगुमोस्, संवैधानिक सङ्कट नहोस् भन्छ, तर चुनाव भइरहेको छैन। भनेपछि सत्य कुरो चाहिँ त्यो रोक्यो चाहिँ केले त? कुन तत्त्वले खेलिरहेछ त काङ्ग्रेसको चुनाव हुन नदिन? त्यस कारण सत्य कुरालाई उजागर गर्नुपर्दछ। नेपाली काङ्ग्रेसको जग भनेको क्रियाशील सदस्य, क्रियाशील सदस्यको विवाद अहिलेसम्म टुङ्गिएको छैन। अब त्यो क्रियाशील सदस्यको विवादै नटुङ्गिकन उद्घाटन गर्छु भन्ने कुरा पनि मलाई त्यति व्यवहारिक लागिरहेको छैन, हैन। तर जहाँसम्म संवैधानिक सङ्कटलाई फुकाउनु पर्ने इतिहासको कालखण्डमा सबै ऐतिहासिक र युगान्तकारी परिवर्तनको नेतृत्व गरेको काङ्ग्रेस, सधैँ अभिभावकीय भूमिका निर्वाह गरेको काङ्ग्रेस, लोकतन्त्रको चाहिँ नि पर्याय, लोकतन्त्रको चाहिँ नि विश्वविद्यालय काङ्ग्रेस, त्यसका नेताहरू सबै प्रोफेसर, हामीहरू त्यसका चाहिँ लेक्चरर, त्यहाँ भएका जम्मै चाहिँ नि विश्वविद्यालयका चाहिँ नि तपाईँको लोकतन्त्रका अभ्यास गरेका चाहिँ नि प्रशिक्षार्थीहरू हामी भएको नेपाली कङ्ग्रेसमा आज संवैधानिक सङ्कटमा काङ्ग्रेस डुबिराख्दाखेरि साँच्चै भन्ने हो भने नेतृत्वले चाहिँ सबैजनाले एकमत भएर यो अधिवेशन गर्ने भन्यो भने ठ्याक्कै विधिमा टेकेर, ठ्याक्कै जोड घटाउबाट माथि उठेर नेपाली काङ्ग्रेस नरही हामी कोही पनि रहँदैनौँ, कोही पनि रहँदैनौँ। र जो नेतृत्वमा छ, जो फर्स्ट म्यान भएर छ, त्यसले सबैभन्दा बढी चाहिँ जस अबजस बोक्नु पर्दछ भने अब चुनाव गराउनु पर्छ भन्ने कुरालाई हामीले आत्मसात गर्ने हो भने नेपाली काङ्ग्रेसले दिएको टिओआर र नेपाली काङ्ग्रेसको विधानमा टेकेर नै हो भने 2 दिनमा तपाईँको चाहिँ नि त्यो टुङ्गिन्छ र चुनावमा जान सकिन्छ।
तर यहाँ नियत सफा हुनु पर्यो, नियत सफा हुनु पर्यो। मेरो गुट तेरो गुट मैले नै जित्नुपर्छ भनेर जोड घटाउको राजनीतिभन्दा माथि उठेर काङ्ग्रेस रहे मात्रै म रहने, मेरो गुट रहने अथवा मैले सत्तासीन हुने हो भन्ने कुरामा हामीले चाहिँ चिन्तित भयौँ भने तपाईँको नियतलाई अलिकति फराकिलो, काङ्ग्रेस सङ्कटमा छ, अब मैले यहाँ सकेसम्म त मेरै गुट जितौँ भनी लाग्छ कि राजनीतिमा, मलाई त्यो पनि अस्वाभाविक लाग्दैन। मै जितौँ, मेरै टिमले जितोस्, मै राज्य सत्तामा रहिरहँ भन्ने लाग्नु अस्वाभाविक होइन। तर काङ्ग्रेसै सिद्धिन लागिसक्दा चाहिँ अब काङ्ग्रेस बचाउने हो भने नेपाली आफैले बनाएको विधान, हामीले बनाएको विधान, हाम्रै नेताहरूले बनाएको विधान हो नि त। हो, त्यही विधानमा टेकेर तलमाथि नगरिकन विधानले जे भन्छ त्यही निर्णय गरौँ भन्यो भने विवाद कति छ र
अन्तिममा रामहरिजी, यो समाधान कसरी गर्ने त अब तपाईँको विचारमा?
मैले फेरि पनि भने, म कसैलाई आलोचना गरेर समस्या समाधान हुन्छ भन्ने पक्षमा छुइनँ। अहिलेको समस्याको समाधान भनेको अब धेरै दिन छैन। एउटाले अर्कोलाई बिरालाका घन्टीमा कसले घाँटीमा कसले घन्टी बाँध्ने भन्ने कुरामा लाग्यौँ भने हामी समस्या समाधान गर्न सक्दैनौँ।
घाँटीमा?
यो धेरै पहिलादेखि असाढमा हामीले अधिवेशन फिक्स गऱ्यौँ, साउन 6 गते गऱ्यौँ, साउन 12 गते गऱ्यौँ। आफै बसेर वडा अधिवेशन क्यान्सल गर्ने अनि हुनुपर्छ भनेर टुक्रा टुक्रा कराउँदै गरेर अधिवेशन हुँदैन। सबै केन्द्रीय नेतृत्व बसेर गरेको निर्णय हो। मलाई लाग्छ केन्द्रीय नेतृत्व एउटालाई मात्रै दोष लाएर न सबै बसेर यो मिति यहाँ गर भन्यो भने कार्यकर्ता तयार छन्, क्रियाशील सदस्यता दोष छैन, बढी केन्द्रीय नेतृत्व छ। तर म एउटा सभापति र वरिष्ठ नेता, महामन्त्री र अर्को नेतालाई मात्रै दोष लाएर समस्या समाधान हुने बेला छैन। काङ्ग्रेसको लिगालिटीको प्रश्नको कुरा छ, यसको समाधान भनेको एकताबद्ध काङ्ग्रेस भएर कुनै प्रारम्भ गरौँ, भदौमा प्रारम्भ गरौँ, मङ्सिरमा समापन गरौँ, केही समस्या हुँदैन।
हस्, हाम्रो कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद बोलाउनु भयो। मैले आज तपाईँसँग पर दिदीसँग नराखिदिनुहोस् भन्दा पनि राखेर आफ्ना कुरा राख्न दिनुभयो। अब सिनियर मान्छेसँग राख्नुभयो। मैले आज दिदीको मात्रै गर्न चाहन्थेँ, तैपनि मलाई बोलाउनु भयो। धन्यवाद।
धेरै धेरै धन्यवाद। दर्शकहरू, रामहरि खतिवडा र रिता खनाल नेपाली कङ्ग्रेसका नेताहरूसँग बहसको आजको यो श्रृङ्खलामा नेपाली कङ्ग्रेसको आसन्न राष्ट्रिय महाधिवेशनको मिति जुन घर्किराखेको छ, निर्धारित समयमा महाधिवेशन हुँदैन कि भन्ने आशंका कङ्ग्रेस जनहरूमा जुन छाएको छ, यसको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।